बोलो श्री प्राणनाथ प्यारे की जय। हिजोसम्म हामीले 5 नम्बर चौपाई गऱ्यौँ र हिजो मात्रैलाई हेर्ने हो भने हामीले 5 नम्बर चौपाई हाइलाइट गऱ्यौँ। त्यसमा 3 दर्जाको अन्धकारको कुरा आए। अज्ञान 3 दर्जाको हुँदो रहेछ। त्यसमा पनि अनि त्यो 3 दर्जाको अज्ञानलाई हटाउनको निम्ति तारतम चाहियो। तारतममा पनि 3 दर्जाकै रहेछ। तारतममा पनि दर्जा 3 दर्जाकै रहेछ, तेज, ज्योत र प्रकाश दर्जाको। यति गरेपछि अब हामी अलिकति अब प्रकटवाणी लिएर बसेका छौँ। अब सिक्वेन्स हेर्ने हो भने पनि रास प्रकाश भनेका छौँ। यसको मतलब अब वितकको इतिहास हेर्दाखेरि हामीले धेरै कुरो सिकेको, धेरै कुरो बुझेको जस्तो पनि फिल हुन्छ। र अब अलिकति एकजना सुन्दर साथले मलाई, म महाराज वाणी पनि पढ्छु, पढिरहेकै छु, अनि वितक पनि पढ्छु, सम्झिन्छु पनि, विराट त धेरै पहिला नै मैले सिकेको, चर्जनी पनि मोरलेस मतलब चर्जनी पनि मलाई क्लियरै छ। अब अगाडिको साधना चाहिँ अब अगाडि चाहिँ म के गरौँ, मेरो के गर्नु बाँकी छ जस्तो लाग्दैन, अब अगाडि के गरौँ मैले भनेर प्रश्न गर्नुभयो क्या। अनि मैले बहुत खुसीको कुरो हो है। अनि मेरो एउटा साथी, मेरो हजुर थियो, उसलाई एउटा भाँडा लिएर आइज न भन्ने, मैले भाँडा ल्यायो। अनि यसरी नै पानी थियो। अनि त्यहाँदेखि उहाँलाई मैले कुर्सीमा राखेँ। कुर्सीमा राखेर त्यो भाँडा ल्याएर मैले अब त्यहाँदेखि उहाँको चरण धुनलाई म तयार भएँ। यसरी कुर्सीमा उहाँ यहाँ बस्न कुर्सीमा भने कुर्सीमा बसेँ। अनि भाँडा त्यहाँ ल्याएर पुरा तानेर अब चरण धुनु म त के गर्नुभएको यो भनेर, के गर्नुभएको यो भने, होइन अब तपाईँ सबै सक्नुभयो, अब के गर्नु र, अनि किन धुनु नदिनु भएको, किन चरण धुन नदिनु भएको भनेर मैले सोधेको। तपाईँ जस्तोले अनि हाम्रो चरण धुने हो, हाम्रो गोडा धुने हो, तपाईँ जस्तोले, म को हो र, म जस्तो, म को हो र, अनि म तपाईँ जस्तो, तपाईँ जस्तो, तपाईँ जस्तो, अनि म चाहिँ कस्तो छु र म जस्तो भने, अनि किन म चरण धुन भनेको तपाईँ जस्तो भने। अच्छा, यसको मतलब तपाईँले मलाई चरण धुनु दिनु भएन, यसको मतलब तपाईँ मभन्दा, मतलब तपाईँभन्दा म महान रहेछु कि क्या हो, या तपाईँभन्दा ठुलो रहेछु कि क्या हो, या तपाईँभन्दा म रेस्पेक्टेड हो कि क्या हो, किन चाहिँ तपाईँले मलाई चरण धुन दिनुभयो? तपाईँ अब यस्तो प्रचारक, तपाईँ यस्तो अब महात्मा, तपाईँ जस्तो यस्तो ए त्यसो भए अब तपाईँ अभि प्रश्नको जवाब त्यही हो। अब तपाईँले मलाई अब म के गरौँ, कसो साधना गरौँ भन्दैन, यति म जस्तो हिँड्नु नि, त्यसो भए हिँड्नु जाउँ, म जस्तो हिँड्नु। त्यसो भए तपाईँले मलाई के गरौँ म भन्नुहुँदो रहेछ नि त, भन्नुहुन्छ भने त्यसो भएदेखि लु जाउँ न त, प्रचारमा जाउँ, अब यो जानेको कुरो अरूलाई सिकाउँ त्यसो भए भनेपछि अनि त्यहाँदेखि भन्नुको अर्थ सबै सिकिसक्यो, अब के गर्नु साधना हो। त्यसो भएदेखि अन्तर्माहे बाहिरमा अझै जानु। भन्नुको अर्थ प्यारे सुन्दर साथीजी, हामी धेरै सुनिसकेका छौँ, धेरै बुझिसकेका छौँ। अब हृदयमा आफ्नो पर्सनल साधनाको उसमा पनि सबैतिरको कसैको को कति ज्ञानी छन्, को कस्तो छन्, को कस्तो, सबै मूल्याङ्कन गर्न नजाउँ। तर एउटा कुरो त हामीलाई विश्वास छ है, यो जुन चौपाई जसको मुखबाट उत्रिँदैछ नि, उहाँको मुखारभन्दा उहाँको दिललाई हेऱ्यो भने उहाँको दिल चाहिँ, उहाँको दिलमा कति चाहिँ भण्डार छ, परमधामको विषयमा, राज्यको दिलको विषयमा, शास्त्रकै विषयमा, र त्यो शास्त्रको, संस्कृतको त्यो शास्त्रको पट्टि पनि तपाईँ त्यो त अब भण्डारै छ, त्यता पनि नजाउँ, तर एटलिस्ट हाम्रो बिहान बेलुकाको सेवा पूजामा आएको वर्णन, तारतमबानीमा आएको वर्णन, परमधामको वर्णनको त्यो प्रकाश हेर्दाखेरि चाहिँ है त कमसेकम महामती प्राणनाथजीको हृदय चाहिँ तपाईँलाई विश्वास छ नि, साक्षात परमधामको स्वरूप हो कि होइन त? भनेपछि यो चौपाई उच्चारण गर्ने महामती प्राणनाथजीको हृदयमा चाहिँ परमधामप्रति चाहिँ कति समझ र परमधामप्रतिको चाहिँ कति उज्यालो छ होला भनेर उहाँको हृदयलाई हेर्दै हेर्दै यो चौपाईलाई के गर्नुपर्छ, अनुभव गर्नुपर्छ। कति उहाँको परमधामको विषयमा, आत्माको विषयमा, त्यो प्रकाशको विषयमा, त्यो नूरको विषयमा, त्यो अखण्डताको विषयमा, परमधामको सुन्दरता, खुसबु, नरमाई, चेतनता, त्यो जुन एउटा उनको त्यो हृदयमा कति छ होला र हामीलाई कति पस्किँदै हुनुहुन्छ होला भनेर चाहिँ उहाँको हृदयलाई हेर्दै पहिला एकपल्ट पाठ गरियो, फेरि एकपल्ट सम्झन थालियो र अब सम्झ्दै सम्झ्दै जाँदाखेरि हजुरलाई चाहिँ सङ्केत गरिदिइराखेको। त्यसरी यताबाट आफ्नो बुद्धिबाट प्रयास गर्दै गर्दै यस्तो पनि राउन्ड मार्नुपर्छ हृदयमा कि फर्केर प्राणजीको हृदयबाट अवतरित हुँदैछ भने प्राणजीको हृदयमा कति उज्यालो छ होला भनेर पनि हृदयमा प्रकाश हाल्नुपर्छ। कुरो बुझाइमा आयो। अब उहाँको हृदयले छ्याङ्गै देख्यो, अब खेल उपजे के कहूँ कारण भन्नुभयो। भनेपछि अहिलेसम्ममा यहाँ खेल उत्पन्न भएको चाहिँ, खेल चाहिँ उत्पन्न भएको भन्छन्, तर कारण चाहिँ कसैलाई पनि अहिलेसम्म थाहा छैन, त्यसरी बुझ्नु पर्यो। र कसैले अब हात बजारेर सृष्टि भयो भन्छन्, कसैले एक ओम बहुश्याम भनेर सृष्टि भयो भन्छन्, साइन्सले बिग ब्याङ भन्छ होइन। सबैले अब आफ्नो आफ्नो केही न केही चाहिँ हो। विज्ञानले अब समथिङ is there भन्छ, केही न केही चाहिँ छ। अध्यात्म गुरुले भन्छ that something is nothing but it is the Lord भन्छ। फेरि त्यो समथिङ समथिङ भन्छौ जुन तिमीहरू, त्यो समथिङ नै परमात्मा हो भन्दाखेरि परमात्मा, God, Lord, that we don't know, we don't believe that, but something is there भन्छ फेरि हो, केही न केही छ भन्छ। परमात्मा भन्ने बित्तिकै चाहिँ अध्यात्म जो धर्म हुन्छ भनेर उनीहरूले चाहिँ त्यसलाई चाहिँ डिलिट गर्न खोज्छन्, जहाँसम्म कोसिस गर्छन्। हामी त साइन्टिस्ट हो, हामी त साइन्स हो, हामी त प्रमाणित गर्नेमा मात्रै विश्वास भन्छ नि त। लास्टमा गएर गएर त्यही समथिङ चाहिँ लर्ड हो भन्यो भने त्यहाँ चाहिँ पस्दैन फेरि। There we don't know but something is there, हो त्यस्तो मात्रै गर्दै जान्छ। एनिवे, त किन चाहिँ यत्रो प्रयास गर्दा यत्रो ऋषि महर्षि यो सबै हुँदाखेरि त्यो सृष्टिको महाकारण चाहिँ किन बताउन नसकेको भन्दाखेरि त्यति आश्चर्य मान्नु पर्दैन। त्यो चाहिँ के भएको हो भन्दाखेरि चाहिँ तीन प्रकारको सृष्टि छ, अनि यो खोजी गर्नेवाला जुन बुद्धि छ यो सबै बुद्धि आदिनारायणद्वारा उत्पन्न भएको स्वप्निक बुद्धि हो। जसरी अहिले मेरो यो जागृतको हाम्रो बुद्धिले यो रुम सुम सबै देखेछ, तर अहिले निन्द्रा लागेर सपनामा गएपछि चाहिँ यो केही पनि देखिँदैन, यति थाहा छ नि त। त यो सपनामा जाँदा उतै एउटा सम्ब्रह्माण्ड बन्यो, अब उतै भुलियो, त्यो बुद्धिले उतै गयो। त यो बुद्धि निन्द्राको आवरणमा सपनामा गएर उता ब्रह्माण्ड बनाइसकेपछि त्यो सपनाको बुद्धिले यो जागृतको देख्दैन। कुरो बुझाइमा आयो। त्यसले गर्दाखेरि अहिलेसम्म कसैले पनि बताउन सकेन सृष्टिको महाकारण भन्नु मतलब त्यो कसैले पनि भन्नेमा चाहिँ को को पऱ्यो त? त्यसमा जीव सृष्टि, सपनाको सृष्टि मात्रै परेको छ, ब्रह्म सृष्टिको त्यहाँ आएको छैन। कुरो बुझाइमा आयो। त्यसरी चाहिँ बुझ्नु है, बुझ्नु चाहिँ पहिला त्यसरी बुझेर गर्नु, त्यहाँदेखि त्यही ट्र्याकमा बुझ्दै जानु बुझ्दै जानु, अनि त्यहाँदेखि चाहिँ कमसेकम साधनाको कन्टिन्यूमा चिन्तन गर्न थालेकोदेखि 3-4 वर्ष मजाले त्यो भनेको अनुसार चिन्तन गर्दै गर्दै जाँदा आफै त्यसको दर्शन हुन थाल्छ। अहिले यति नै भनिराख्नु कि सपनाको बुद्धिले चाहिँ जागृत देख्न सक्दैन र नै भनेको यहाँ अब खेले उपजेके कहूँ कारण भन्नु है। खेल उपजेके कहूँ कारण, यो सृष्टि उत्पन्न। अनि महाराज त्यसो भए यस यत्रो जुन यो खोजी गरेको त्यो सृष्टिको कार्यकारण नजानिकन नै यो भन्दाखेरि अब त्यसै भन्नु पर्यो। कसरी भन्नु? अब क्षर पुरुष र अक्षर पुरुषलाई नै विवेचन गर्नु भन्दाखेरि होइन, क्षर पुरुष हामी मान्दैन, हामी पनि अक्षर पुरुष नै हो, हामी नै अविनाशी ब्रह्म नै मान्छौँ। अन्त बहुत राम्रो हो त्यसो भए भनेर अनि त्यहाँदेखि स्वीकार गर्ने पहिला है, अनि सङ्गत गर्दै जाने गर्दै जाने गर्दै जाने, अनि एकछिनमा त गर्दै जाँदाखेरि कसो कसो गर्दाखेरि त्यो अघि तर्क वितर्क हुँदैन के होसियारी गरेर तर्क हुँदै थियो। हामी पनि बिहँदै भयो, हामी पनि अक्षर ब्रह्म नै, हामी पनि ध्यान गर्छौँ, हामी पनि अविनाशी ब्रह्मकै कुरा गर्छौँ भन्दै भनेका हुन्छन्। ए हस् राम्रो हो भनेर सङ्गत गर्दै गर्दै जानु। कहाँनिर चाहिँ जस्तो हर्जी व्यासलाई महामती प्राणनाथजीले, हर्जी व्यासले जुनागढमा प्राणनाथजीलाई कति महिना भागवत सुनाए? 1 महिना। प्राणनाथजी जस्तो व्यक्तित्वलाई 1 महिना बितक, 1 महिना भागवत सुनाएर प्राणनाथजीले शङ्खै गर्नु पाउनु भएन, पक्रिने जग्गै पाउनु भएन भनेपछि मान्छे खतरा हो नि, विद्वान खतरा हो। अनि भरे कहाँ चाहिँ भन्दा अक्षयवटमा भगवान श्री कृष्ण अङ्गुष्ठा मात्र भन्दै भन्दै जाँदाखेरि चाहिँ त्यो वितकमा त र हजुरले प्र्याक्टिकल चाहिँ त्यो गर्दै जाँदाखेरि चाहिँ अनि उहाँहरूको पनि अब तिनी विद्वान हुन्छ नि त, त्यति सानोतिनोकोमा त हामीले कुरै गरेको छैनौँ नि त। हामी पनि अखण्ड कै कुरा गर्छौँ, हामी अखण्ड परमात्मा नै कुरा गर्छौँ, अखण्ड रासकै कुरा गर्छौँ, हामी कहाँ भनेर भनेको हस् भन्दै गएपछि उनीहरूको कार्यक्रममा जानु, उनीहरूसँग बात गर्दै गर्दै जाँदाखेरि अनि त्यो गर्दा गर्दै भोजन गर्ने बेलामा हर हर पार्वतै नमः, ओम नमो भगवते वासुदेवाय, सुरु भए, श्री कृष्ण गोविन्द हरे मुरारे हे नाथ नारायण वासुदेवाय स्वाहा। ए महाराज, अनि तपाईँ पनि अखण्ड ब्रह्मको कुरा गर्नुहुन्थ्यो, फेरि यहाँ त तपाईँले एकदम आत्मा राखेर ध्यान गरेर त फेरि नारायण भन्नुभयो त भन्दाखेरि अनि तपाईँले भन्नु चाहेको तपाईँ के कोट्याउँदै हुनुहुन्छ यहाँ भन्दाखेरि उसले अखण्ड ब्रह्मकै हामी पनि चिन्तन गर्छौँ भन्दा फेरि यता त नारायण भन्दैछ कि छैन त, कुरो बुझ्नुभयो? नारायणको त उत्पत्ति बनाएको बताएको छ नि त, अनि नारायणको नाश बताएको छ। नारायण शम्भुस समृत्य सगुणानुभव भनेर त्यस्तो त्यहाँ नारायण जस्तो त ब्रह्मा विष्णु महेश यो खिड्कीको धुलोबाट, खिड्कीबाट प्रवेश भएको धुलो गर्न सकिन्छ, तर ब्रह्मा विष्णु महेश नारायणको गिन्ती गर्न सकिन्छ, त्यति विघ्न नारायण छ भनेको छ। कुरो बुझ्नुभयो नि? अनि त्यो अखण्ड शब्द चाहिँ पक्रेको छ, लोकेसन थाहा छैन, त्यसले गर्दाखेरि त खासै त्यो प्रार्थना गरेर त्यो प्रार्थना बिसाउने बेलामा त कहाँ बिसाउँदैन, कुरो बुझ्नुभयो नि? हो, त्यसले गर्दा भनेको प्राणनाथजीले कोही न उल्लङ्घ्यो विष्णुको कारण, विष्णुको कारण चदेखि माथि कोही गएकै छैन भन्नुको कारण त्यो। अनि त्यो सुनेको छ यता अखण्ड अखण्ड, त्यसलाई मुखले भनिदियो भन्न चाहिँ, तर लोकेसन त यही जग्गामा सद्गुरुको मेहनत बेसी परेको कारण नै यही हो। अब जबसम्म अक्षर र नारायण नै शास्त्रमा छुट्याएको छ, तर छुट्याएको छ तर त्यो छुट्याएको छ भनेर देख्ने अक्कल चाहिँ आएको छैन क्या। एते दिन त्रिलोकमे हुति जो बुद्ध सुपन सो बुद्धजी बुद्ध जागरणले प्रकट भयो। त्यो छुट्याउने बुद्धि चाहिँ आएको छैन। त्यसले गर्दाखेरि ज्ञान चाहिँ आएको छ तर त्यो छुट्याउने बुद्धि चाहिँ आएको छैन। दुध र पानी एकै ठाउँ छ, कागलाई छुट्याउँछ? छुट्याउँदैन नि त। हंसलाई छुट्याउँछ? राजहंस चाहिन्छ नि त त्यहाँनिर। राजहंसले मात्रै दुध र पानी अलग गर्छ। हो, त्यो उदाहरण के को लागि भन्दाखेरि हो त्यो राजहंसवाला चाहिँ छुट्याउनेवाला बुद्धि चाहिँ आएकै छैन। हो, त्यो चाहिँ बुझिराख्नु। त्यसले हतार नगर्नु, धेरै सङ्गत गर्नुपर्छ त्यो घाँटी पक्रिनुको लागि। मैले कालिम्पोङमा बहुत पहिला शिविर गर्दै थिएँ एक ठाउँ, अनि सबै गाउँका सबैजना थिए, ज्ञानी ज्ञानी पण्डितहरू सबै आउनुभएको थियो। अब यो विराट नै हो। मैले एकदम क्षर अक्षर अक्षरातीत भनेरै मैले 3 दिनको तिन दिन एउटा बैठक 3 दिनको थियो, 3 घन्टाको थियो। गर्दाखेरि भनौँ न 2 दिनको भनेपछि 6 घन्टाको क्लास भयो। पहिलोको 3 घन्टा लगेँ मजाले, हो मजाले टोपी मिलाइवरी मजाले सुन्नुभयो होइन। रातो गाम्छा यहाँ राख्नु भएको छ, 12-15 जना पण्डितहरू बस्नु भएको छ, सुन्नुहुन्छ मजाले, आह बहुत अच्छा बहुत बढिया गर्दै गर्दै गएर मैले यो नारायण आदिनारायण होइन, शेष नारायण अनि हिरण्यगर्भ, यो टर्मिनल यो शब्द नै मैले प्रयोग गरेको छु। मैले त्यो फर्स्ट लेक्चर सेकेन्ड लेक्चरसम्म गरेको छुइनँ। क्षर पुरुष अक्षर पुरुष क्षर पुरुष अक्षर पुरुष नै भइरहेको छु क्या मैले। एकदम चासो मानेर सुन्नुभएको छ। अव्याकृत ब्रह्म जागृत सबै टर्मिनल चाहिँ त्यही गर्दैछु म। गर्दै गर्दै गएर चाहिँ लास्ट अब यो बैठक त लास्ट हो, 3 घन्टा सकिन्छ, अब सबै जानु भएको छ। अनि अब लास्ट बैठकमा चाहिँ मैले ल अब आज कन्क्लुजन हो भनेर चाहिँ गीताको श्लोकहरू जम्मै हालेर चाहिँ यो क्षर ब्रह्माण्डलाई नै आदिनारायण भन्छ, क्षर ब्रह्माण्डलाई नै हिरण्यगर्भ भन्छ, क्षर ब्रह्माण्डलाई नै यो भन्छ भनेर चाहिँ त्यहाँदेखि नित्य नैमितिक 4 प्रकारको प्रलयको श्लोक हालेर डङ डुङ गरेर यसरी आदिनारायण यसरी नाश हुन्छ र अब आदिनारायणदेखि पर अक्षर ब्रह्मको धाम भनेर जब यो नाश बताएर उँभो गएपछि त भन्दै टोपी मिलाउँदै गाम्छा भुइँमा राख्दै फेरि राख्दै गर्दै म यतापट्टि अब उतापट्टि हेरेँ भने त चेहरा बिग्रिन्छ मलाई, अनि यतापट्टि हेरेर त्यस्तो यस्तो तिनका लिएर चाहिँ त्यहाँदेखि बोलेको बोलेकै भएर क्षर ब्रह्माण्ड पुरा अक्षर अक्षर गरेर अक्षरातीत जाँदैछ, फर्केर सबै गइसकेको रहेछन् पुरा नप्यारे फर्केर हेर्दा त गइसकेछन्। भन्नुको अर्थ ब्रह्मको कथा चाहिँ सुन्ने हो, तर जब आफ्नो त्यो राखेको जुन छ नि इष्टको त्यो धाम, त्यो चाहिँ प्रलय गरेपछि अब थाम्न सक्दैन। संसारमा रोग लागेकै यही हो। अब यो नाश भयो भने अविनाशी चाहिँ कहाँ भनेर खोजी जुन छ हो त्यो चाहिँ पूर्वाग्रहले ड्याममै छोपेको छ, त्यो ओपन माइन्ड भनेर भएर चाहिँ लिन सक्दैन हो त्यही जग्गा। त्यसले गर्दाखेरि प्यारे सन्त चाहिँ आफूलाई बहुत धन्यवाद दिनु। पता नै पूर्वहरूको कहाँ कहाँबाट कसो कसो भएर कमसेकम यो तारतम्य ज्ञानले दिएको लक्ष्य नि र नाश गरेर एरिया थाम्न सक्छ क्या, थामेको छ कि त्यति नै धेरै हो, थाम्दैन बाहिर। होइन पुजारी महाराज, बिचरा 11 वर्ष भयो म जन्मेको भन्दै हुन्थ्यो उहाँ। म जागनीको यस्तै उसमा गर्दाखेरि यति गाह्रो र यति छ यो शास्त्रैबाट जानु हो भने त यो त बहुत गाह्रो छ। धन्न कताबाट विश्वासकोबाट जाँदाखेरि चाहिँ कि त अङ्गुठा छाप पुग्छ परमधाम, कि त त्यही उहीँबाट आएको पुग्छ, यो बिचको चाहिँ बिचमै लट्किन्छ क्या। हमारे से बीच के जैसे बीचमै लटक जाते हैं भन्थे एउटाले। त्यस्तै यो र हतोत्साह नहुनु, तपाईँलाई थाहा छ यो अहिले बर्खामा यहाँ तल कहाँ फुल फुलेको हुन्छ, त्यो पानी वरिपरि पानीबाट कमिला बिचरा मुस्किलले त्यो कुवा पानी जस्तो हुँदै हुँदा अब कहाँ त्यो फुलको पौधामा चढ्छ, सयपत्री फुलभित्र पस्छ, अनि भोलि मालीले टिप्छ है, अनि त्यो टिपेर अब प्याक गरेर पठाइदियो यहाँबाट प्याकिङ गरेर।
अब इन्डिया नेपालबाट गएको फुल इन्डिया हुँदै बम्बई पुग्यो भने है, बम्बईमा त्यो फुल्की गल्लीमा पसेर चाहिँ अनि त्यहाँ मालीले त्यसले फुलवालाले हार बनाउँछ, अनि त्यो हारमा त्यो पुजारी बम्बई मन्दिरको पुजारी मन्दिर आउँछ, पुजारी आउँछ अनि हार किनेर लान्छ र राज्यलाई उहाँ चढाइदिन्छ उसले हार। अनि भरे नेपालको यहाँनिर कटुन्जेको त्यो कमिला त बम्बईको मन्दिरको मुकुटमा घुमिरहेको छ। त्यसले नेटको टिकट निकालेर त्यो कमिला कहिले पुग्थ्यो भने, रिजर्भेसन गरेर ट्रेनमा कहिले पुग्नु त्यसले? यो जीवनमा सम्भव थियो? थिएन नि। तर पुग्यो कसरी भन्दा फुलको सङ्गतले, फुलको सङ्गतले गयो नि त। हो, त्यस्तै यो जीवले त्यो अखण्ड ब्रह्म पाउन सक्ने कुरै छैन क्या सपनाको। त्यसलाई पायो कसरी, पाउँछ कसरी भन्दा फुलको सङ्गतले भने जस्तै सतसङ्गत के आदि घडी तपके 12,000 भनेर चाहिँ जुन सत्सङ्गको महिमा गाइरहेको थियो नि, कसको चाहिँ सङ्गत भन्दाखेरि ब्रह्म सृष्टिको सङ्गतको लागि चाहिँ भविष्य बोली रहेको थियो। र यम यम जीव मधिष्ठाय भनेर शास्त्रले के भन्यो भन्दा जुन जुन जीवमा सुर्ता पसेको छ हो त्यो सुर्ताको सत्सङ्ग गरेर चाहिँ जीव पनि के हुन्छ, मुक्ति हुन्छ भनेर सत्सङ्गको महिमा चाहिँ त्यहाँ देखाएको छ। प्राणनाथजीको चौपाईमा चाहिँ एते दिन त्रिलोकमे हुती जो बुद्ध सुपन्न सो बुद्ध जीव जागले प्रकटे पुरी नौतन्न। अब ब्रह्म सृष्टिको ऐसो नूर जो दुनिया थी बिना अंकुर, जो दुनिया थी बिना अंकुर, ताए नयाँ अंकुर कर किए नेचल देख नजर। ब्रह्म सृष्टिको या ब्रह्म आत्माको नजरले, तारतमको नजरले देखेर चाहिँ अङ्कुरित भएर चाहिँ गएको हो। त्यसले गर्दाखेरि कृपा गरेर हतोत्साहित नहुनु भनेको क्या। यदि त्यो सुर्ताको रूपमा छैन भने पनि यो जीवले पनि यदि तारतम पाएको रहेछ भने, ज्ञान आयो होस आयो भने अब त्यो ब्रह्म सृष्टिको सत्सङ्ग भनेको यही हो। ब्रह्म सृष्टि भनेको तारतम भनेको सत्सङ्ग, निज नामको जाप यही छ नि। यो ब्रह्म सृष्टिहरूमा तारतमको, प्राणनाथजीको, सद्गुरुको जुन सद्गुरुको नामको, प्राणनाथजीको नामको जुन सत्सङ्ग छ नि, हो त्यो सत्सङ्ग चाहिँ गहिराइमा गएको गएकै गएको गएकै फर्केर हेर्नु भएन, गएको छ गएको छ, कुरो बुझ्नुभयो? त्यो चाहिँ हो, त्यो फुलले, त्यो कमिलाले फुलको सत्सङ्ग गरे जस्तो क्या, त्यो चाहिँ टुङ्गोमा पुग्छ। फाइदै छ है जान्दा चाहिँ, हतोत्साह हुनुलाई शिविर गरेको होइन नि यहाँनिर। ए ब्रह्मसृष्टिमा परेन रहेछ, 10-15 साल त्यसै गयो भनेर चाहिँ होइन, गएको गएकै गर्ने हो। र लगभग संसारमा त्यो छुट्याउनै सकेको छैन। त्यसले गर्दा अब खेल उपजे के कहूँ कारण भनेर चाहिँ अब कारण सूत्र, महाकारण सूत्र, कारण सूत्र, भोलि 14 सूत्र म यहाँ बोर्डमा लेखाइदिन्छु। 14 सूत्र र यो 112 चौपाईमा 14 सूत्र छ। महाकारण सूत्रमा कति नम्बर चौपाईदेखि कति नम्बर चौपाईसम्म छ, कारण सूत्रमा कति नम्बर कति चौपाईसम्म छ, हो त्यो यहाँ लेखाइदिन्छु। त्यो फोटो खिचेर लानु होइन नि, त्यहाँनिर खातामा सारेर लानु, त्यहाँनिर साह्रो सजिलो भएको छ, किटिक पारेर गएर गोजीमा हाल्यो, हेर्नु छैन, आफ्नो हातले लेखेर चाहिँ त्यो, अनि त्यहाँबाट मनन गर्नु, यो चौपाई यो छ महाकारण, योदेखि यो चौपाई कारण भनेर त्यहाँदेखि यहाँनिर उठेर बोल्नु पर्दा चाहिँ तपाईँ कारण सूत्रलाई स्पष्ट पार्नुहोस्, तपाईँ ब्रज सूत्रलाई स्पष्ट पार्नुहोस् भन्दा यहाँनिर क्वेसन दिएको हुन्छु, त्यो अनुसारले आएर माइकमा बोल्नु पनि पर्छ है। र लगभग संसारमा यो तारतमको अहिले अब खेल उपजे कहूँ कारण भनेर पाठ गर्दा नि सद्गुरु प्राणनाथजीले सबै हेरिसकेर चाहिँ लगभग संसारमा चाहिँ कस्तो खालको भक्तिहरू चलिरहेको रहेछ भन्दा चाहिँ नि उदाहरण दिन्छु, जुन उदाहरण तपाईँ सुन्नु भएको छ, उदाहरण सुन्दा ऱ्यान्डम सुन्नु भएको होला होइन, ऱ्यान्डम सुन्नु भएको, अलिक समेटेर सुन्नु। अहिले महेन्द्र महाराजको दृष्टान्त त कण्ठस्थ छ भनेर 15-20 वटा दृष्टान्त कण्ठस्थ, तर कुन प्रसङ्गमा दृष्टान्त जोडेको त्यो चाहिँ थाहा होला। त्यसले कनेक्टेड दृष्टान्त चाहिँ म दिइरहेको छु, अहिले यी दिइरहेको छु। र कतिवटा दृष्टान्तहरू दिएँ मैले, कुन प्रसङ्गमा दिएँ, खातामा लेखेँ कि लेखेनन्। जस्तो परेवाको दृष्टान्त के प्रसङ्गमा थियो, जादुवालाको प्रसङ्ग दृष्टान्त त दिएको थियो, के प्रसङ्गमा दिएको थियो दृष्टान्त?
दृष्टान्त र सिद्धान्त पक्रिन सक्नु पर्यो। भले परेवा उतै जादुगर उतै छैन, बिचमा के भनेको थिएँ भनेको थिएँ। र नर्मलीमा शिविरहरू गर्दा चाहिँ अब हाम्रो भाइ त आएको छ नि यहाँ, अब उसको डिपार्टमेन्टै उसको सेवै हेरिरहनु भएको छ, जन जनमा पुर्याउने त सेवा दिइरहेको छ नि, दिएको छैन। हामी तपाईँ यसको पछि लागेको भए, म एक्लै आएको भए यत्रो जनता जनार्दनले अनु हुने थिएन, हो कि होइन? उसले त्यति सेवा दिइरहेको छ। यही जग्गामा चाहिँ अर्को उसमा चाहिँ मेरो नर्मल शिविरै भनेर कार्यक्रम भएकोलाई चाहिँ मेरो दुईजना स्टेनोग्राफर हुन्छ, सर्ट एन्ड राइटरहरू, उनीहरू पछाडि बसेर चाहिँ मेरो एक एक लेक्चर चाहिँ उनीहरूले question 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 answer बनाएर राखेको हुन्छ। र अहिलेको क्लासको उनीहरूले क्वेसन 20वटा 20वटा क्वेसन बनाएका हुन्छन् र भोलिपल्ट चाहिँ त्यो नम्बर दिएको हुन्छ, कति नम्बरसम्म छ, 20 नम्बरसम्म क्वेसन छ भने अनि क्वेसन खालि नम्बर मात्रै दियो यहाँनिर हो। त्यहाँदेखि अनि त्यहाँदेखि उठ शकुन्तलजी क्वेसन चुज गर्नुहोस् भन्छ। अब त्यहाँबाट अन्त 2 नम्बर, ठिकै हो, 2 नम्बर क्वेसन उहाँले चुज गरेको, भाग्य उनको। अब म 2 नम्बरमा के क्वेसन छ पढ्छु म, अनि उहाँले एन्सर दिनु पर्यो। त्यसले गर्दा चाहिँ रिभाइज हुन्छ। त्यति बेला क्वेसनमा 3 नम्बर क्वेसन गुरुजीले परेवाको दृष्टान्त दिनुभएको थियो, त्यो दृष्टान्त र त्यो सिद्धान्त बताउनुहोस् भनेको हुन्छ। त्यति बेला दिमाग हुन थाल्छ। त्यसले गर्दाखेरि पढ्नुभन्दा पनि पढाउनुभन्दा पनि ज्यादा क्वेसनबाट चाहिँ म शिविरमा उक्काउँछु बेसी। कुरो बुझ्नुभयो नि? म बेसी बोल्दिनँ, तर जति बोल्छु त्यति बोलेको जति चाहिँ दिमागमा बसेको हुनुपर्छ भन्ने मेरो टार्गेट हुन्छ र क्वेसन एन्सर नै म ज्यादा गराउँछु। कुरो बुझ्नुभयो नि? त्यसरी गर्नुपर्छ र कोही अरूले पनि त्यही गर्छन् उसमा, र दृष्टान्तलाई त्यही याद गरेर। र सद्गुरु महाराज र प्राणनाथजीको यो सबै गरेर चौपाई उत्रिने बेलामा चाहिँ, चौपाई उत्रिने बेलामा चाहिँ कस्तो खालको माहौल छ प्राणनाथजीको हृदयमा भन्दाखेरि त्यो दृष्टान्त क्या, त्यो क्या त दुईजना श्रीमान श्रीमती नानीको लागि लुगा किन्नु गएको थियो नि दृष्टान्त। नानीको लागि लुगा किन्नु गए, याद भयो दृष्टान्त? बाबा यहाँ पो भनेको छैन त, म बुझ्दैछु मेरो युट्युबहरू मेरो क्लासहरू कतिको सुन्छन् भनेर सुन्दैछु क्या। म कन्टुजेको सुन्दर साथहरू चाहिँ मेरो प्राचार्य महेन्द्र महाराजजी भनेको त्यो कतिको सब्सक्राइब गरेका छन्, कतिको सुन्छन्, यो पनि साधु 28 वर्षदेखि बोल्दैछ, बोल्दै के बोल्छ भनेर कतिको प्यार राखेका छन् मैले बुझेको क्या। पछि कहाँबाट के आउँछ र त्यहाँदेखि अनि त्यो चाहिँ खुब मजाले सुन्छन्। यस्तो त कहिले पनि हामीलाई बतायो, नयाँ कुरो बतायो, मैले त 28 बजे बताएको थाहा छैन, नयाँ कुरो भयो अरे त्यो चाहिँ अहिले। कुरो बुझाइ नि, त्यसले गर्दाखेरि भनेको मैले क्या। यही प्रसङ्गमा म उदाहरण दिनेछु। श्रीमान श्रीमती नानीलाई लुगा किन्न गए अरे, गए बेबी सुट किन्न गए। अब उसले पनि बेबी सुट भन्यो, दोकानेले निकाल्यो, कलर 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 निकाल्यो। बुढीले भन्छ यो त साह्रो सानो हुन्छ हौ भन्छ। बुढोले भन्छ ठिकै हुन्छ हौ भन्छ। फेरि होइन सानो हुन्छ, अलिक ठुलो निकाल, ठुलो निकाल्यो त साह्रै ठुलो हुन्छ हौ भन्छ। 10-12 सेट निकालिसक्यो, दुईजना कुरै मिल्यो। बुढोले ठुलो हुन्छ भन्छ, बुढीले सानो हुन्छ, बुढोले सानो, बुढीले ठुलो हुन्छ भन्छ। दोकानलाई वाक्यलाई एउटा काम गर्नुहोस्, तपाईँ नानी नै लिएर आउनुहोस्, नानी लिएर आउनुहोस् र नापेर लाउनुहोस् भनेर बुढाबुढी हेराएर गएछन् त्यति बेला। यसो के भयो भने त नानी जन्मेकै रहेनस्, नानी जन्मेको छैन, लुगा किन्नु गयो, अनि ठुलो र सानोमा झगडा गर्छन्। बुझ्नुभयो? यो दृष्टान्त म कहाँबाट जोड्दैछु भन्दाखेरि यसरी नै संसारमा ब्रह्म प्राप्त गर्नु गएका अनि कसैले साकार छ ब्रह्म भन्छ, कसैले निराकार भन्छ, आपसमा झगडा गरेर एउटा साकार अर्को निराकार भन्छ, अर्को साकार भन्छ, झगडा गरेर गङ्गा नुहाउनु गएको हामी पहिला नुहाउने भन्छ, ऊ पहिला नुहाउने भन्छ। अनि प्राणनाथजीले चाहिँ हेर्नुभयो, होइन ब्रह्म साकार हो कि निराकार निर्णय नै भएको छैन, अनि पूजा चाहिँ कसको गर्दैछ यिनीहरू? नानी नै जन्मेको छैन त लुगा किन्नु गएर ठुलो र सानोमा झगडा चाहिँ किन गर्नु हो? त्यसै गरिकन परमात्मा साकार हो कि निराकार अझ निर्णय भएको छैन। कोही साकार भनेर चलाइरहेको छ, कोही निराकार भनेर कराइराखेको छ, बुझ्नुभयो नि? हो, त्यस्तै भागिरहेको छ। त्यसले गर्दाखेरि प्राणनाथजीले थाहा पाउनुभयो यो सारा समस्या के हो, सृष्टिको महाकारण नबुझेर हो।
त्यसले गर्दा अब खेल उपजेके कहौँ कारण, यो संसार उत्पन्न भएको हो, क्ल्यु नै थाहा छैन संसारलाई, त्यसले गर्दा कि झगडा भएको हो भनेर चाहिँ परब्रह्म परमात्माले आफै लिनुभयो। तल यहाँनिर झगडा भएको कारण चाहिँ के हो, किन झगडा भएको भन्दा खास कुरो महाकारण नबुझेर हो भनेर चाहिँ त्यो महाकारणदेखि ल्याउने विशेषता चाहिँ तारतमको। तारतमको विशेषता के हो, युनिकनेस के हो भन्दा तारतमले चाहिँ यो सृष्टिको महाकारण बुझाउँछ, त्यो चाहिँ विशेषता हो। अनि त्यो नबुझेको सुन्दर साथ पनि झगडा गर्छन् तल। बम्बईमा दुईटा झगडा गर्दो रहेछन्, एउटालाई भन्छ ट्रेन आ रही है भन्छ, अर्कोलाई भन्छ ट्रेन आ रहा है भन्छ। ट्रेन आ रही है, ट्रेन आ रहा है भन्छ। अनि त्यति बेला उताबाट खन्दन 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 दुध बेच्ने आएछ क्या उता ट्याङ्की बजाउँदै, अरे भाइ क्यों हल्ला करते हो, क्यों झगड़ा कर रहे हो? अरे ये समझता ही नहीं है। क्या नहीं समझता है, मैं बोल रहा हूँ ट्रेन आ रही है, ये बोलता है ट्रेन आ रहा है। अरे भाइ न ट्रेन आ रही है न ट्रेन आ रहा है, ट्रेन आवत है भनेर। के रहेछ को रहेछ यो मान्छे? यो मराठी पनि होइन, मारवाडी पनि होइन, यो हाम्रो बिहारको भाइ रहेछ, युपीतिरको हो। ट्रेन आ रही नहीं, ट्रेन आ रहा है न, ये ट्रेन आवत है, बिचको बाटो निकाल्दैछ हो। प्राणनाथजीले भन्नुभयो ब्रह्म साकार पनि होइन, ब्रह्म निराकार पनि होइन, ब्रह्म शुद्ध साकार हो भाइ, माथि हेर भनेर चाहिँ शुद्ध साकारबाट चाहिँ सृष्टि सुरु हुन्छ भने चाहिँ दुईटा समस्या के भयो समाधान। एउटालाई ग्रेप खान्छु भन्छ, एउटाले म अङ्गुर खान्छु भन्छ, ल अनि झगडा पऱ्यो है दुईजनाको। एउटाले म ग्रेप खान्छु भन्छ, एउटाले म अङ्गुर खान्छु भन्छ। दुइटैको कुरो बुझ्ने आयो, दुइटैको कुरा बुझ्नु आएर झगडा नगर तिम्रो गर्छु भनेर यो खाने हो, अँ त्यही त भनेको, मैले पनि त त्यही त भनेको भन्छ, भरे अङ्गुर ल्याएर देखाइदिएको त त्यही त हो त भन्छ हो। रामनाथजीले भन्नुभयो जुदे जुदे नाम गावही, जुदे जुदे भेष अनेक, जिन कोही झगडो आपमे धनी सबौका एक। एक परमात्मालाई नचिनेर यो सृष्टिको महाकारण नबुझेर नै झगडा भएको हो। सृष्टिको महाकारण बुझ्नु हो भने सोही खुदा सोही ब्रह्म, त्यो परब्रह्म परमात्मा एकम सत विप्रा बहुधा वदन्ति। खालि भाषाको फेर छ यहाँनिर, समस्त हो। त्यसै कारण प्राणनाथजीको विशेषता, तारतमको विशेषता के हो भन्दाखेरि सपनाको ब्रह्माण्डबाट बाहिर निक्ल, बाहिर सृष्टिको महाकारण छ भनेर चाहिँ अब खेल उपजे के कहूँ कारण भनेर बुझ्नु पर्यो। अब दिएका प्रश्नहरूको उदाहरणहरू मैले कहाँ पेश गरेँ, उदाहरणहरू त्यो मिलाएर तपाईँको प्रस्तुति हुनुपर्छ, याद राख्नु। खालि मलाई मात्रै बोलेर दुःख दिनु होइन, आफू पनि दुःख पाउनु। श्री राम श्री राम श्री राम श्री राम श्री राम श्री राम। त यो क्षर ब्रह्माण्ड सपना भन्ने बित्तिकै कहीँ न कहीँ यसको जागृत छ, विपना छ भन्ने तपाईँ लक्ष्य राख्नु। राज्य महाराजको हृदयमा कति कुराहरू छ होला, सद्गुरुभित्र अक्षरभित्र कति छ होला, हो त्यो सबै तपाईँले तारतमबानीबाट, तारतमबानी श्रद्धासँग पढ्नु, मनन गर्नु, प्राणजीको हृदयलाई याद गर्नु र यस्ता एक एक चौपाईहरूद्वारा हृदयमा निशङ्क हुने जग्गा छ, त्यसलाई खोज्नुपर्छ। त्यो खेतको जाँदा जाँदा बाटोमा कुवा देख्नुभयो, पानीको कुवा। त्यो कुवा देखेपछि तपाईँलाई शङ्का आउँछ कि आउँदैन? प्रश्न आउँछ कि आउँदैन? कुवा देखेपछि कुवा देखे के प्रश्न आउनु? पानीको कुवा यसो कुवा सक्यो, के शङ्का गर्नु? तर मलाई शङ्का लाग्दैछ, यो कुवा 12 महिना पानी बस्छ कि चैतमा सुक्छ? प्रश्न रहेछ त। कुवा कति गहिरो छ?
प्रश्न रहेछ त। कसले खनेको यो, कति पुरानो हो, प्रश्न रहेछ त। खै किन चुप लाएर बसेको प्रश्न? कहाँ सोच्दै थिएँ नि म, तपाईँले सुरु गरिहाल्नु पऱ्यो त। ए त्यसो भए त त्यो कुवासँग कति प्रश्न रहेछ, कति गहिरो छ, 12 महिना पानी बस्छ कि बस्दैन, होइन, कसले खनेको, कति पुरानो हो भन्ने प्रश्न छ नि। यही प्रश्न त्यो सागरमा पुगेपछि हेर्दा आउँछ यो प्रश्न छ। सागरमा पुगेपछि कति गहिरो छ सागर भन्ने प्रश्न आउँछ। अथा कति गहिरो कति बर्खा लाग्दा त चैत वैशाखमा यो सागर सुक्छ भन्ने छ। कसले बनायो, कति पुरानो छ, ए छ हो, त्यो हो तारतम। तारतमले यो सृष्टि चाहिँ कसले बनायो, यसको कारण के हो भनेर तारतमले अक्षरातीतको ज्ञान दिन्छ। अक्षरातीत ए तारतमले निशङ्क बनायो। परमधाम it is full stop, it was, it will be, no, it is, अखण्ड वर्तमान। यसको चाहिँ सुरु छ। कुवा कसले खन्यो, सृष्टि कसले बनायो प्रश्न छ। किन बनायो प्रश्न छ। कति यसको ड्युरेसन कति हो, शास्त्रमा महाप्रलयमा नाश हुन्छ भनेको छ। त्यसले गर्दाखेरि यो प्रलयमा जान्छ कि जाँदैन, प्रलयमा नजाने चाहिँ कहाँ छ हो। सागर हेरेपछि तपाईँलाई यो सागर सुक्छ कि सुक्दैन भन्ने प्रश्न छ छैन। भनेपछि कुवा र सागरको कम्पेरिजनमा दिमागमा कहाँनिर चाहिँ प्रश्न छ, कहाँ पुगेपछि प्रश्न हराउँदो रहेछ। कुरो बुझ्नुभयो? हो, शास्त्रद्वारा क्षरब्रह्मको मात्रै कुरा हुँदाखेरि चाहिँ त्यहाँ प्रश्नै प्रश्न छ। तर सद्गुरु महाराजलाई राजीले दर्शन परमधामको अवलोकन गराएपछि सृष्टिको ब्रह्म विषयको प्रश्न के भयो, साराका सारा डिलिट भयो। तारतमद्वारा ब्रह्म अक्षरातीतको प्रति अब त्यो उजागर भएपछि अब तारतममा प्रश्न छैन। तपाईँको दिमागमा लोकेसन थाहा भयो, शङ्खा चाहिँ कहाँ हुन्छ अरे? पानी त पानी नै हो, H2O फर्मुलै हो पानीको त। तर त्यो कन्टेनर जो देखेर चाहिँ आत्मा त सबैको अखण्डै भनेको छ, तर त्यो आत्मा बसेको जुन पिण्ड ब्रह्माण्डको जुन कन्टेनर छ हो, यो चाहिँ कुरो आउँदैछ। Container is not important, what is content is important भने भित्रको कन्टेन्ट इम्पोर्टेन्ट त त्यसको लागि चाहिँ बर्तन चाहिँ कहाँ हो भन्दाखेरि प्राणजीले भन्नु ए अद्वैतको खोजे द्वैतमा, अद्वैत ब्रह्म चाहिँ भन्दा रहेछन् मुखले, तर खोज्दा रहेछन् कहाँ? द्वैतमा हो। यो चाहिँ तारतमले खुलासा। त्यसले अब खेल उपजेके कहु कारण भनेको प्राणजीको हृदयमा के छ? सागरको ज्ञान छ। मान्छे झगडा गर्छ कुवामा, त्यसले गर्दाखेरि म पहिला सागरबाट कुरो सुरु गर्नु पर्यो भनेर चाहिँ निशङ्क बनाउने कुरा। अघि मैले भनेको थिइनँ, चौपाई पढ्दाखेरि प्राणजीको हृदयमा चाहिँ के छ र यो कुरो निक्लिँदैछ भन्ने छ। प्राणजीको हृदयमा सागर छ, सृष्टि कुवा जस्तो छ, र कुवामा त प्रश्न आउँछ। अनि कुवामा हेर्दा अन्त दुईटा भ्यागुता कुहियो भने कुवाको नै आउँछ। सागरमा दुईटा भ्यागुता मरेर असर गर्छ। हाम्रो पनि त्यो सानो त्यो कुवाको जस्तो यहीँको पद प्रतिष्ठामा भुलेको हुन्छ, अनि त्यहाँदेखि भोट हाल्नुपर्छ, मलाई जिताउनुपर्छ, भोट हाल्नुपर्छ भन्छ। धर्मकै उसमा पनि म पायो यसपालि मेरो चल्नुपर्छ, यो सबै कुवाको कुरा हो। प्राणनाथजीको साँच्चै तारतमद्वारा हृदय परमधाम हो भने यो यस्तो सानोतिनो यो ठेलठालले उसको हलिँदैन। सागरमा के हो? त्यसले गर्दाखेरि परमहंस किन भने त्यो लक्ष्य राख्नुपर्छ, त्यो हृदयलाई त्यति विशाल बनाउनुपर्छ। त्यसै कारण मेहेर सागर, सागर कन्सेप्ट प्राणनाथजीले क्या नूर सागर, क्षीर सागर, यो सबै तत्त्वको सागरको चाहिँ चिन्तन भएपछि सानो नानीलाई नानीको चप्पल आमाको चप्पल लान्छु है भनेर नानीले चप्पल आमाकोले आमाको चप्पलमा कसो भएछ जहाँसम्म मुखले टोकेर लान्छ बिहान भने। तर अलिक ठुलो भएपछि अब चप्पलमा त्यति आसक्ति देखाउनुहुन्छ, त्यही चप्पलमा हृदय विशाल भएको होइन त? हो, त्यस्तै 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 त्यस्तै। चप्पलमा त मन तर नयाँ जुत्ता किनेर आउनु नि हराएर थाहा हुन्छ। यो क्लास र त्यो त्यति बेला थाहा भयो। एउटा बोजूले कसैको त्यो मर्दाखेरि यस्तै हो, छोरा मरे बिचरा, पल्लो घरको बोजूले सम्झायो संसार यस्तै हो, भगवान् बुद्धले पनि त कोही नमरेको ठाउँबाट तोरी लिएर आऊ भनेर पठाएको आमालाई, बच्चाको आमालाई, कहीँ नमरेको तोरी नै भेटेन। सबै घरमा मरेकै मात्रै कुरा गर्छन् बुद्ध भगवान् हो। त्यसै कारण सुन्यौ, यो मर्ने हो, मर्छै मर्छ भनेर उदाहरण दिदी सम्झायो बिचरा पल्लो घरको बोजूलाई हौ। बोजूले भोलिबाट त बोजू पनि रोइरहेछ। बोजू अनि तपाईँ त मलाई सम्झाउँदै हुनुहुन्थ्यो, अहिले त आफै रुँदै हुनुहुन्छ त। तिम्रो छोरा त तिम्रो मरेको नि, तर बाख्रा त मेरो हो नि। ऊ त बाख्रा मात्रै रोइरहेको रहेछ, बाख्रा चाहिँ मेरो अनि रुवाइ भयो, छोरा चाहिँ उसको। यो सबै कुवामा भेगुताहरू ओर पर ठोकिँदैछ क्या। त्यसै कारण त्यो प्राणनाथजीले जीवात्मादेखि उठाएर सुर्ता आत्मा पक्रेर सुर्ता आत्मा र परात्माबाट परमधामको कुरा गर्दा चाहिँ अनि चाहिँ महाकारणको सागरको दर्शन हुन्छ। त्यसर्थ मै बिना मै मरे नहीं, मैको मारु मैसे। कुन चाहिँ मैको कुरा हो? त्यसले एउटा मै यस्तो मै छ, राज्यको पासको मै छ क्या हो। त्यो मैमा चाहिँ यो सानो मैलाई त्यो मैमा लगाएर मिलाइदिनुपर्छ, अनि मात्रै इन्जोय हुन्छ। नभए त यो सानो मै हो है, ठोकेको ठोकेको गर्छ, ठोकेको। किन रहेछ मङ्गलले यत्रो गोली फुलेर मेन रोडमा किन बस्नु पर्यो? गोली फुलेर मेन रोडमा बसेपछि त्यो हजुरआमाले कम्मरमा गाग्रो ल्याएर बाङ्गो बाङ्गो भए एक त ठोकिदिन्छ उसलाई, किन टिनिक्क भएर बसेर खेल्नु खेल्नु लागेको छ, एक लात लाउने खालको छ, अनि लगाइदिने। कुरो बुझाएँ हो। हामी पनि सानो कुवाको बुद्धिले, अहङ्कारले, धनको मत, जनको मत, पदको मत, के टिनिक्क भएर बस्छ। अनि मान्छेले केही भने एक लात लाउँदाखेरि अनि त्यहाँदेखि किन मलाई म तेरो को हो भयो, अहङ्कारमा ठोकिताहाल्छ। अनि त्यो अहङ्कारले फुल्लिएको यो गोली दुःख मात्रै पाउँछ। त्यो गोली हावा निक्लेर कुचुक्क कुना गएर बस्यो भने को गएर खोजी खोजी लात लाउँछ? लाउँछ? प्रेमले सरक्क किनारमा लगाएर राज्य राज्य प्रेम प्रेम परमधाम राज्य भनेर को आएर जिस्काइरहन्छ? तिमी म पनि यहाँ केही हुने भनेर बाटोमा आउँछ, अनि त्यहाँदेखि ठोकिदिइहाल्छ, अनि रुन्छौ आफैले। यो खेल यस्तै हो। एउटा मूर्तिकार भयङ्कर राम्रो, आमामा मूर्तिकार, आकाशवाणी भयो 15 दिन बादमा बिहानको 7 बजी तेरो मृत्यु छ, म यमराज पठाउँछु। ल 15 दिन बादमा तँलाई के गर्नु भन्दामा गुरु गाउँको गुरुजी गुरुजी मलाई यस्तो आकाशवाणी, म कसरी बाँच्नु कसरी बाँच्नु भन्दा के भयो यस्तो यस्तो, ए चिन्ता नगर्न, तँ जस्तो मूर्तिकार हो, तँ जस्तै 8वटा मूर्ति बना, यतापट्टि 4वटा राख, यतापट्टि 4वटा राख, त बिचमा उभि, अनि तेरो मूर्ति यसो हेर्दा यमदूत आउँछ, यसो कुन चाहिँ हो भनेर यसो हेर्दा त्यो 7:30 घडी निक्लिन्छ, त्यो टिप्नै पाउँदैन। ए हुन्छ भनेर फटाफट आफ्नो मूर्ति लगाएर चाहिँ 8वटा मूर्ति बनाएर ठिक आउने दिन चाहिँ टक्क मिलाएर आफ्नो ठाउँमा बसेछ क्या। यमदूत आएर यसो यो ब्रह्माजी यमराज हेर्नु विचार गर्नु छैन, पठाएको छ नम्बर सबै त्यही, सबै ग्रह नक्षत्र त्यही पठाएको, तर सबै चेहरा एउटा चाहिँ यसमा कुन चाहिँ हो ठिम्याउनै सकिँदैन भनेर यमराजलाई फोन गरेर प्लिज कम डाउन, हम लोग नहीं कर पा रहे हैं। क्या हुआ? एक ही शक्ल का है सारा, आपने जो शक्ल भेजा था चित्रगुप्त का नाम, वो एक ही शक्ल वाला है सारा। ये इसमें से कौन सा ओरिजिनल कौन सा डुप्लीकेट या कौन किसका डेट आ गया है इसमें से? अब समय आए बिना ले जाना भी तो अच्छा नहीं है, वहां फिर आंदोलन करेगा, समय हुए बिना मुझे क्यों ले आया? हाँ? तो फिर के भन्छ हौ यमराज आएर त साँच्चै खुद यमराज ऊ पनि कन्फ्युज भयो, यो ब्रह्माजी कस्तो कस्तो सृष्टि गरेर मलाई यहाँनिर भनेर फेरि यमराजलाई फोन गरेर एकदम टेलिग्राम पठाएर प्लिज कम डाउन, आप आओ यहाँ पर, आपकी सृष्टि क्यों ऐसा बनाते हो, हमको बिगाड़ दिया, सारा सिस्टम को बिगाड़ देते हो। ब्रह्माजी यार मेरो त यस्तो सृष्टि त छैन। यो विष्णु भगवान कहिले मोहिनीको रूप धारण गर्छ र अल्मल्याउँछ, घरि के गर्छ भनेर रिसाएछ।
विष्णु भगवान, विष्णु भगवान आप भी आइए, आओ। विष्णु भगवान आएर यसो, यो के गरेको, यो टाइम भइसक्यो, 7:30 टाइम दिएको छ, यमदूत आएको समय बर्बाद भइसक्यो, म आफै आएको फेरि ब्रह्माजी आइसके, तपाईँले यो कुन रूप धारण गर्नुभएको भनेर अब्जेक्सन लगायो ब्रह्माजीले। अब विष्णु भगवान त कसैलाई सोध्नु कुरा छैन, अब के भएको यो त, अब उनलाई त मैले बनाएको त छुइनँ, पक्कै यहाँ केही न केही गडबड त छ, ऊ त राजा हो, मलाई पनि थाहा नपाउने गरी यो के हो भन्दाखेरि पक्कै पनि यहाँ यो एउटा मूर्तिकार के छ सृष्टिमा त छ, यो कुनै मूर्तिकार नै काम हो, यो मूर्तिकारकै काम हो, यो एक्जेक्ट बनाएको छ अब यो, तर कुन चाहिँ हो कुन चाहिँ हो अब हो। अनि विष्णुले लगाएछ नकल, होइन यो धरतीमा ब्रह्माजी तपाईँको धरतीमा पनि सृष्टिकर्ता तपाईँलाई पनि फेल बनाउने यो गतिले अब मूर्तिकार रहेछ यहाँनिर, त्यस्तो मूर्तिकारलाई चाहिँ भेट्नु पाएँ नि, म हात्तीमा चढाएर सुनको माला लगाएर चाहिँ म नगर परिक्रमा गराउँथेँ र सारा विश्वमा परिचय गराउँथेँ कि महान मूर्तिकार यिनै हुन् भनेर भन्थे नि। अब छैन, त्यो भनेको त मै यहाँ छु म भनेछ क्या। हात्तीमा चढाएर म जयकारा लाउँछु भनेको त फुत्तै मै आइहालेछ, थाहा पाएछ कि त्यो मैले मै छु भनेछ क्या। हो यो संसारमा यो मै अहङ्कारले त्यो थाहा पाएपछि नि त्यसले पुसिङ पाएपछि हुत्तै आउँछ र फुलिन्छ, ड्याम्की ड्याम भेट्छ त्यसैले अन्त अनि लास्टमा उही दुखी हुन्छ। र हो त्यो फुल्लिने अहङ्कारी मै चाहिँ स्याप्पै बनाएर हावा निकालेर चाहिँ राखिदिनु र भर्खर अर्को जुन सुर्तामय आउँछ सुर्तामयलाई चाहिँ राजसँग जोड्नु। मै बिना मै मरे नहीं, मैको मारौँ मैसे, त्यो मैसँग चाहिँ जोडिनुपर्छ। त्यसलाई भन्छ थ्योरी अफ सब्सटिट्युट। मर्तेलको बोतल खाली गर्नु, गनाउँछ, त्यसको स्मेललाई चाहिँ कसरी गर्ने भन्दा तोरीको तेल हाल्नु, तोरीको तेल हालेर चाहिँ हल्लाउनु, मर्तेलको जान्छ। त्यसले गर्दा यो मै चाहिँ साह्रो गनाउँछ, यो मैला निकाल्नलाई त्यो मै ल्याएर चाहिँ म राज्यको हुँ, म राज्यको अङ्गना हुँ, मैले गरेको होइन राज्यले गरेको, राज्य नै सब कुछ भन्दा राज्य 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 गरेर सानो मैला केमा हालिदिनु, राज्यसँग जोडिदिनु, यो मै शुद्ध हुन्छ। नभए यसले चाहिँ अलिकति मौका भेट्यो भने चाहिँ खोत्तै म भनिहाल्छ यो। त्यसले यसलाई चाहिँ कुटै कुटै गर्नुपर्छ। त्यो राजाले अनि त्यो बाख्रा अगाएर ल्यायो भने म आधी राज्य दिन्छु भनेको, बाख्रा अगाउनु गएको टन्न दिनभरि चराएर ल्याएछ घाँस भएको ठाउँमा, अनि बाख्रा अगाएर ल्याए राजा हो के, यसो राजाले यसो घाँस दिएको त गर्छ, खोइ तिम्रो बाख्रा अगाएकै छैन, कस्तो बाख्रा छ त्यत्रो मैले चराएर ल्याएको यहाँ आएर फेल भयो। फेरि अरू अर्को अर्को आएर त्यसो चलाउँदै एउटा साधु आएर म चराएर ल्याउँछु नि त आधा राज्य पाउने होला त, गएछ। त्यहाँदेखि गएर त राजाले यत्रो यत्रो कस्तो कस्तो गोठालाले नसहेको यो साधुले के बाख्रा अगाउँछ भन्छ। त्यहाँदेखि बाख्रालाई उहाँ ल्याएर चाहिँ त्यहाँदेखि घाँस यसो ल्याएर राजाले त बाख्रा त परै अगाएछ राजा, अब आधा राज्य देऊ, कसरी चाहिँ अगाएछ बाख्रा यत्रो दिन नसहे भन्दा त साधुले के गरेछ बाख्रालाई उहीँ ट्रेनिङ दिएको रहेछ, घाँस यसो दिँदो रहेछ, घाँस खानु आएछ लौरोलाई ट्याम्मै मुखमा दिँदो रहेछ, फेरि यसो देखाउँदो रहेछ, अनि ट्याम्मै दिएर मुख त कुटेर कुटेर साला बाख्रा त घाँस देख्दै पर अब यसो घाँस ल्याएर हो। त्यस्तै यसलाई मनलाई यो सानो मैलाई एउटा छ नि अहङ्कारी मै, त्यसलाई ज्ञानले कुटेर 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 त साला यहीको त कहाँ जान्छस् त, तेरो केही छ ताकत भनेर त्यसलाई कुटेरै ठिक पाऱ्यो भने ज्ञानको लाठीले, त्यसको नाम हो अद्वैतको लाठी हातमा लेखे सब साथ, त्यो अद्वैतको लाठीले चाहिँ त्यसलाई दबाएन भने यसले सुर्तालाई चेतनालाई बिगारेरै फसाएरै छोड्छ। यो यस्तो खालको मै हो। त्यसले गर्दा धनीले खिलवतको ग्रन्थमा मै बिना मै मरेन, खिलवत परिक्रमा सागर ऊ परमधाममा डुब्ने ग्रन्थ होइन त, बाटोमा को बसेको छ कस्टम ड्युटीमा, त्यो मै बसेको छ, यसले भित्र बस्नै दिँदैन। त्यसले गर्दा राज्यलाई चिन्ता भएर पहिल्यै त्यही मैला चाहिँ यसो गर है भनेर त्यो चाहिँ ख्याल राख्नुपर्छ। त्यसले अब लीलामा जाएर गरे, म त्यो लीलाको जाहेर गर्नु, अब लीलामा जाहेर गरेँ, अब खेल उपजेको कहु। त्यो लीला जाहेर गर्नुको लागि मैले पहिला के महाकारण बताउनुपर्छ, खेलको महाकारण बताउनुपर्छ। त्यसले गर्दा अब खेल उपजेके कहु कारण। निशङ्कको दर्जा अघि पक्रिनु भयो कि हृदयमा, प्राणनाथजीको हृदयमा निशङ्कताको दर्शन गर्नुभयो।
कति निशङ्क प्राणनाथजीको हृदय सागरबाट यो उत्रिँदैछ। त्यसै अघि मैले भनेको यसो साधना गर्दै जाँदाखेरि ती चौपाईहरू याद त भइराखेको छ, तर सम्झिने क्रममा महामतीको हृदयबाट पनि अर्थ हेर्नु पर्यो। आफ्नोमा छ त्यो ज्ञान, त्यसलाई महान बनाएर हेर्नु पर्यो। चौपाईबाट प्रस्ताव भन्दा पनि चौपाई उत्रिने हृदयको चाहिँ ब्याकग्राउन्ड पनि हेर्नु पर्यो। सागरको लेहेर मात्रै होइन, सागरको ज्ञान छ भने यस्तो लेहेर अनन्त छ भनेर बुझ्न सकिन्छ नि त। हो यो अर्थमा। ए कुवा देखेपछि के को शङ्का आउँछ अरे? आफ्नै माइन्डमा स्टडी गर्नु क्या। त्यसैलाई लगेर उता सागरमा गएपछि ती सबै शङ्का डिलिट भयो। त्यसै गरिकन सृष्टिको महाकारण परमधाम तारतम्यले बुझाइसकेपछि संसारका यो साकारका झगडा, निराकारका झगडा, यो सारा के हुन्छ सबै आफै आफ डिलिट हुन्छ। त्यो चाहिँ यस्तो हुन्छ कि जस्तो नुनको मूर्ति चाहिँ सागर नाप्नु जाँदा के हुन्छ, फर्केर आउँछ? नुनको मूर्ति सागर नाप्नु गयो, गयो उतै उतै। हो, यो आत्मा उतै उतै रहन जान्छ। अनि त्यो चाहिँ अब झगडा सगडा जस्तो के के त तै मै के के जाति त के भन्छ, के को हल्ला हो यो भन्छ उसले। कहिले कहिले तल झर्छ र नभए थाहा पाउँदैन ऊ, उसको आएको मिलेन कहाँसम्म तान उतै घुमिरहेको हुन्छ। त्यस्तो अवस्था प्राप्त गर्नु सक्नु पर्यो। एउटा कुनै संस्थामा ध्यान केन्द्रमा गएको रहेछ, मोमबत्ती बालेर चाहिँ ध्यान गर, ध्यान गर्नु सिकाएछ। मोमबत्ती बालेर, मोमबत्ती बल्दैछ, अब तपाईँ यसको ध्यान गर्नुहोस् भने। अनि मोमबत्ती हेर्दै हेर्दै त्यो ध्यान गरे, यसो ध्यान गरे, मोमबत्ती पग्लिसकेकी छ हौ। ध्यानमा के आउनु थाल्यो, मोमबत्ती पग्लिसकेकी छ हौ। शङ्कै शङ्का मोमबत्ती भयो। मलाई त यस्तो यस्तो भयो। ए त्यसो भएदेखि फेरि धिब्री बालेर चाहिँ अब त्यसको फ्लेममा ध्यान गर्नु। धिब्री बालेर फ्लेममा ध्यान, मट्टेल छ कि सक्यो भन्छ फेरि। फेरि ध्यान त लाग्दै लाग्दैन, मट्टेलतिर जान्छ। फेरि फ्लेममा यसो ला त्यो माथिको सेतो सिलिङ थियो धुवाले कालो भयो होला भन्छ। हो, स्वर्गको ध्यान गरेको निकै वर्ष ध्यान गरेर भरे यसो गीता खोलेको त छिने पुण्य मर्त्यलोकम विसन्ति पो भन्छ, पुण्य नाश भयो भने त आउँछ भन्छ। ए के को ध्यान गर्ने? फेरि अर्को होइन वैकुण्ठको ध्यान गर ल भने वैकुण्ठको ध्यान गर्ने। फेरि यसो हेरेको त वैकुण्ठ आदेश लोकेशु गमन गमनम प्रभु, त्यहाँ पनि आगमन आवागमन पो छ भन्छ। हट फेरि यो पनि हो, संसारमा यस्तै थियो। कुरो बुझाइमा आयो? कुनै स्थिर जगै स्थिर छैन महाराज, तपाईँको सपना नै अखण्ड छैन, अनि त्यसैको ध्यान गरेर कसरी अखण्ड हुन्छ हौ? हो यो समस्या चाहिँ किन भएको, किन यस्तो समस्या छ संसार भन्दा अब खेल उपजेको कारण थाहा नपाए। कुरो बुझाइमा आयो? चौपाई त सजिलै बुझेको थिएन, अब खेल उपजेको कारण त्यसको ब्याकग्राउन्ड चाहिँ बताउँदैछु। प्राणनाथजीको हृदयबाट कहाँबाट चाहिँ यो कति ज्ञान भएर चाहिँ आउँदैछ। प्रकटवाणीको प्रशिक्षण दिएको त मैले 1987मै सिलगढीको पहिला त्यहाँ एउटा क्याम्प थियो, गीता राजदास महाराजले गर्नुभएको थियो। अनि अर्को त 14 ग्रन्थको उसमा सार सार भनेर हेमकर्ण पण्डितजीले गर्नुभएको थियो। मलाई चाहिँ प्रकटवाणी दिएका थिए। त्यति बेलाको विद्वान रहेछु नि म पनि 87को। 87मा त मैले 19 दिन बित्तक गरेको, ग्रेजुएसन सक्ने बित्तिकै 19 दिन बित्तक गर्नु। 87, 97, 10, 2000, 2007, 20, 17, 30, अब 27 पनि हुनु आँट्यो अर्को साल भनेपछि कति 40 वर्ष, 40 वर्ष भयो बित्त गरे, 40 वर्षै भयो सद्गुरु महाराजलाई राजीले दर्शन दिनुभयो भने। वय किशोर अति सुन्दर स्वरूप खेला जो वृन्दावन भनेको 40 वर्ष भयो। अहिले पनि भनिरहेको छु, सद्गुरुलाई दर्शन भएर खोइ आफूलाई चाहिँ भन्ने प्रश्न आउँदा चाहिँ के गर्ने?
ओ महाराज, 40 वर्षमा तिमीलाई चाहिँ कति दर्शन भयो भन्दाखेरि तिम्रो अरू काम छैन, यही मात्रै प्रश्न रह्यो भनेर के झपार्नु? प्रश्न अरूले सोध्नुभन्दा पहिल्यै आफूले सोधिसक्नुपर्छ। त्यसर्थ पूर्णमदः पूर्णमिदं पूर्णात् पूर्णमुदच्यते पूर्णस्य पूर्णमादाय पूर्णमेव वशिष्यते भरे फेरि अर्को कमेन्ट आउँछ, तपाईँ अखण्ड बानी परमधामको प्रकट बानी पछि तपाईँ पूर्णमद भनेर किन शास्त्रको श्लोक गरेको भने कमेन्ट आउँछ भरे, बुझ्नुभयो नि? मान्छे सारा बाटो छ नि त, हो। पूर्णमदः सक्यो क्लास भनेको होइन त, हो। त्यसले गर्दाखेरि अबले लामा अब खेल उपजेके कहूँ कारण ये नौ इच्छा भई उत्पन्न बिना कारण कारज नै होय। There is no cause without effect. There is no effect without cause. कुनै कारण त हुनु पर्यो नि। When there is smoke, there is fire. When is created, then creator must be somewhere. त्यो चाहिँ हुनु पर्यो नि त सङ्केत। त्यसले गर्दाखेरि पहिल्यै प्राणनाथजीले भनिसक्नु यस्तो खालको विद्वानहरू आउँछ नै, साइन्सका विद्यार्थीहरू भनेर चाहिँ बिना कारण कार्य नै होए सो कहौँ या के कारण दोए भनेर चाहिँ सुरुमा त्यो एक चौपाई 6 नम्बर चौपाईको मैले एक लिटी मात्रै अहिले एक लिटीको ब्याकग्राउन्ड बताएँ। अब अरू फेरि भोलि प्रयास गरौँला। ए माताहरू हेर्नु, यो मान्छेले 112 चौपाई सक्ने रहेछ योपालि भन्दैछ। धन्यवाद प्यारे कि